है एपेक्स ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहनु हुने हाम्रा होइन जेन्जी पुस्ता, हाम्रा चाहिँ के अरे युवा हाम्रा भान्जाहरू भतिजाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीय सबैजनालाई धन्यवाद छ। यो लागु औषध सेवन गर्नु हुँदैन भन्ने हो। अब कतिले चाहिँ गाँजालाई लिगल गर्नुपर्छ भनिन्छन्, अब त्यो गाँजालाई लिगल गरेर गाँजा खाइहिँडेर हुँदैन होइन, खानु हुँदैन, अरूलाई पनि खुवाउनु हुँदैन, त्यो चिज हो होइन। मातेर के गर्नु हो बेकारमा होइन, बरु रिङ्गटा चलाउनु मन लाग्छ भने यस्तो घुम्नु, सुई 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 50 चोटि 60 चोटि स्पिड घुम्नु, निन्द्रा लागे के अरे रिङ्गटा चल्छ, भुक्कै लडिन्छ, उल्टीमा भइहाल्छ होइन, पैसा पनि बच्यो होइन, आखिरी मात्ने नै रहेछ त। हाँसेको हेर न त्यहाँ आइडिया म दिन्छु क्या खालखालको होइन। त्यसले गर्दाखेरि माथि हिँड्नु हुँदैन। विशेष गरी युवाहरूलाई यो कार्यक्रम चाहिँ हामीले टार्गेट गरेका छौँ। त्यसले गर्दाखेरि मैले भान्जाहरूलाई पनि रोकेको है। अब हामी जस्तो अलिक बुढो बुढो खालको मान्छेहरूलाई भन्दा पनि विशेष युवाहरूलाई चाहिँ यो कुरा खाँचो छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि लागु औषध खानु हुँदैन भन्ने चेतना युवा पुस्तालाई दिनुपर्छ र युवा पुस्ताले पनि दिनुपर्छ अरूलाई, त्यो चिज हो। र यो हाम्रो सुधार बारको कार्यक्रम हो खासमा, यसलाई निरन्तर तपाईँहरूले गरिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु। सबैजना मिलेर होइन लागु औषध दुर्व्यसन विरुद्धको अभियान चलाउँ। त्यो नाकामा बोर्डरमा थुप्रै तपाईँको चाहिँ के अरे लागु औषध लिएर यता बेच्ने होइन, पैसा कमाउने भन्ने कामहरू पनि हुन्छ अरे भन्ने सुनेको छु। मैले गृहमन्त्रीलाई पनि भनेको छु होइन, हामी पक्रिन्छौँ भन्दै हुनुहुन्थ्यो, पक्रिँदै पनि हुनुहुन्छ होला होइन, त्यस्तो छ। र कोही कसैले लागु औषधको तपाईँको चाहिँ के अरे कारोबार गरेर पैसा कमाउने बारेमा सोच्नु हुँदैन र यो खाएर रमाइलो गर्ने भन्नेतिर पनि हुँदैन। खासमा यो खाएर रमाइलो पनि हुँदैन होइन, रमाइलो चाहिँ वास्तवमा बरु यसरी पसिना बगाउनुपर्छ। भान्जाहरू पसिना बगाएर आएको रहेछ मैले यसो हेर्दाखेरि होइन, भर्ती लाग्नु तपाईँहरू बेसरी है, तर नेपालमै बस्नु फेरि उतै उतै चाहिँ नजानु, त्यो पनि हो होइन, त्यो चिज हो। र त्यो छ, म त्यो भन्न चाहन्छु। पत्रकार साथीहरूले पनि यो चेतनालाई फैलाउनलाई सहयोग गरिराख्नु भएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रा 1 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ। अब यो सबै मिलेर काम गर्ने हो हामीले। धरान भनेको श्रम संस्कृतिको मेन ठाउँ हो, यो इपी सेन्टर पनि हो। त्यसो भएको कारणले श्रमदानमा पनि तपाईँहरू जुटिराख्नु भएको छ, खुसी लागेको छ। अहिले त देशैभरि छ होइन, यहाँबाट सुरु भएको देशैभरि छ। र भोलि चाहिँ यहाँ माथि आँपगाछीतिर सफा गर्नु जाने भन्ने कुरा रहेछ। म चाहिँ पर चुलाचुलीमा धान रोप्नु जानुपर्ने छ उता इलाममा, थुप्रै छ हाम्रो। र यहाँहरू सबैलाई म सकारात्मक बन्नका लागि अनुरोध गर्न चाहन्छु, सधैँभरि सुझाव दिन चाहन्छु होइन। थिङ्क पोजिटिभ, थिङ्क पोजिटिभ भनौँ त, थिङ्क पोजिटिभ हो है। त्यसले गर्दाखेरि हामीले चाहिँ के अरे सधैँभरि राम्रो कुरा सोचिराख्नुपर्छ। पिर थुप्रो छ जिन्दगीमा, टेन्सन थुप्रो छ होइन। पिर नाथे, टेन्सन नाथे, जे छ मलाई दिनु है। पिरहरू छ भने चाहिँ मलाई दिनु है, लगेर गइहाल्छु। छ पिर छ भने दिनु मलाई, म लगेर गइहाल्छु है। पिर छ ल एकछिनमा दिनु मलाई, ल म लगेर गइहाल्छु। पिर केही पनि छैन, के छ पिर बित्थामा? छ पिर? बेकार छैन, छैन पिर छैन। म त कति हाँसी खुसी है, आज यहाँ छु भोलि कहाँ पर्सि कहाँ कुदेको कुदेकै रमाइलो है, रमाइलो छ। रमाइलो छ कि छैन भान्जाहरू? रमाइलो छ, यस यस, रमाइलो छ। जिन्दगीमा पिर छैन, पिर नाथे छैन। पिर छ? यता हेरौँ त, पिर छ? छैन, पिर छैन। पिर छ भने चाहिँ फेरि लागु औषध खानु मन लाग्छ होला र, छैन क्या त्यो बेकार, छैन पिर। पिर छ त? छैन। यता पिर छ, यता पछाडि पिर छ भनेको क्या? छ भने ल्याउनु, यता चाहिँ छ भन्नुभएको छ, एकछिन म लगेर जान्छु। छैन पिर, बेकार के को हुन्थ्यो पिर? पिर यता भान्जाहरूले छैन भनेपछि छैन। छ त भान्जाहरू? छैन, पिर छैन। त्यसले गर्दाखेरि त्यो चिज हो। र हाम्रो धेरै खालको अभियान छ। एउटा लागु औषध दुर्व्यसन विरुद्धको अभियान यो होइन, नो ड्रग्स भन्ने, लागु औषध गाँजा भाङ धतुरो खाएर हिँड्नु हुँदैन, बेचबिखन गर्नु हुँदैन भन्ने। अर्को चाहिँ तपाईँको चाहिँ के अरे फोहोर जताभावी फाल्नु हुँदैन भन्ने, त्यो पनि छ। त्यसले गर्दाखेरि त्यो पनि चलिराखेको होला जस्तो लाग्छ मलाई।
श्रमको अभियानको तपाईँको चाहिँ काम, श्रमबारको काम पनि हाम्रो छँदैछ। भान्जाहरूको पनि उज्जवल भविष्यको कामना म गर्छु। सबैजना होइन राम्रो गर्नुहोला। आमा बाउले भनेको मान्नुपर्छ। आमा बाउले दुःख गरिराख्नु भएको छ तपाईँहरूको लागि, तपाईँहरूले पनि आमा बाउ र देशको लागि दुःख गर्नुहोला। अरू सबैजना छोरी चेलीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लागेन र एकचोटि चाहिँ से नो टु ड्रग्स भनौँ ल। Say no to drugs भनौँ त। यस, फेरि अलिक साह्रो भनौँ, से नो टु ड्रग्स। हो, त्यो भनौँ है। तिमीले पनि भन न, नभन्ने। ल, यति भन्न चाहन्छु। धन्यवाद छ, नमस्ते।
धन्यवाद माननीय श्रद्धेय श्री हर्कराज राई साम्पाङज्यू।
दर्शकहरू, अहिले भर्खरै मात्रै माननीय हर्क साम्पाङले चाहिँ से नो टु ड्रग्स बारेमा केही आफ्नो कुराहरू राख्नुभएको छ भने यहाँनिर युवाहरू जो आर्मी लाग्नको लागि चाहिँ, ब्रिटिस आर्मी लाग्नको लागि चाहिँ यसरी मेहनत गरिरहनु भएको छ।
उहाँले महत्त्वपूर्ण भनाइ राखिराख्नु भएको छ र यहाँ विशेष गरी हाम्रो 14 नम्बर वडा वडाका संयोजक
ल हेर्नुहोस्, उहाँहरू फोटो खिच्दै हुनुहुन्छ।
र आज हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र
निकै नै ल हेर्नुहोस् है, निकै नै यसरी एक्साइटेड हुनुहुन्छ। अहिले माननीयज्यूसँग फोटो खिच्दै हुनुहुन्छ।
आज लागु औषध जनचेतनामूलक कार्यक्रमलाई महत्त्वपूर्ण भनाइसहित आफ्नो भनाइ राखिदिनु हुँदै कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टी धरान नगरका नगर अध्यक्ष श्री दिनेश बान्त राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रेम कुमार श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद।
त्यो माइक्रोफोन त्यहाँ छ, माइक्रोफोन त्यहाँ छ कि तिम्रो?
को आयो मेरो अगाडि?
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो नगर सचिव प्रेम श्रेष्ठज्यूलाई। उपस्थित हाम्रो विभिन्न अभियानका जन्मदाता, हामीलाई थुप्रै कुराहरू सिकाउने, हामीलाई सधाउने, हामीलाई यहाँसम्म ल्याउने, हामीलाई यहाँसम्म जोड्ने हाम्रो माननीयज्यू श्री हर्कराज राई साम्पाङज्यू को उपस्थितिमा आज हामी सबैजना भेला भइरहेका छौँ र नो ड्रग्सको बारेमा धेरै कुराहरू मभन्दा अघिका वक्ताहरूले भनिसक्नु भएको छ र यो हाम्रो विभिन्न अभियानहरू सबै हामीलाई जन्माएर हामीलाई हस्तान्तरण गर्दै जानुभएको छ। हाम्रो माननीयज्यूले यसलाई जीवन्त राख्नका लागि तपाईँ सम्पूर्ण नगरवासीको ठुलो सहयोग हामीले आशा राखेका छौँ। अहिले हामीले यो आज नो ड्रग्स कार्यक्रम, हिजो हाम्रो सफाबार, अब भोलि हाम्रो श्रमबार रहेको कारणले गर्दाखेरि यहाँ सम्पूर्णको साथ, सपोर्ट, सहयोग हामीले महसुस गरेका छौँ।